नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरूको इच्छा चाहना अनुसार हामी अहिलेको लगभग भाइरल जडी बखत बिष्ट र प्रतिभा चौधरी बिष्टको घरमा घरको बुवा, हजुरबुवा र ठुली फुपूसित कुरा गर्नको लागि हामी यति बेला टिकापुर स्थिति समितिपुरमा आइसकेका छौँ। अब ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, बुवा नमस्कार। हजुर हजुर आमा नमस्कार।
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 हजुर सन्चै राम्रो हुनुहुन्छ?
सन्चै राम्रो।
आजकल जताकतै तपाईँको नाति छोराको मात्रै चर्चा छ नि नेपालमा, थाहा पाउनुभएको छ?
थाहा पाउनुभयो।
हजुर बुवाले थाहा पाउनुभयो, हजुरले थाहा पाउनुभयो।
थाहा पाउनुभयो।
हजुरलाई एउटा आफ्नो नातिले देशमा यस्तो राम्रो काम गरेर होइन, हजुरको बारेमा एउटा हजुरको नाम राख्यो, एउटा नातिले मेरो हजुरबाहा भनी एउटा ठाउँ देखाइदियो, त्यसलाई तपाईँ कसरी मान्नुहुन्छ?
सब राम्रो मानेमा खुबै छ, सो अर्को मन भयो, सबैतिर इच्छा भयो।
हजुरलाई
मलाई पनि ठिक लाग्यो, खुसी भएँ म पनि।
एकदम खुसी हुनुहुन्छ। तपाईँ भन्नाले उसको बखतको ठुली फुपू,
ठुली फुपू होइन, ठुली मम्मी हौ।
ठुली मम्मी,
ठुली मम्मी हौ, कि ठुली मम्मी हौ म। मलाई एकदमै राम्रो लागेको।
एकदम राम्रो लाग्यो। अहिले जति पनि भिडियोहरू आइसकेका छन्, बखत अहिलेको राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने मेरी बासै लगायत नेपाली भिडियोहरू पनि खेल्दै हुनुहुन्छ। तपाईँले हेर्नुभयो त्यो भिडियोहरू?
ए देखाएको छैन, देख्नु पडला अझ अब।
ए हजुर बाले हेर्नुभयो?
मैले त देखेको सबैतिर राखेको, काखमा खेलाएको, अब धन्यवाद छ।
आफ्नो नातिलाई त्यसरी काखमा खेलाएको देख्दा, त्यस एउटा ठुलो पर्दामा देख्दा हजुरको मन त एकदम प्रफुल्ल भयो होला, खुसीले गदगद हुनुभयो होला नि।
खुसी राज भयो, सब भयो, सब राम्रो भयो भा नाउँ राखी सबैतिरको ठिकै भयो, अर्को मन भयो अब। धन्यवाद।
आफ्नो छोराले राख्न नसकेको नाम एउटा नातिले गरेर देखाएको छ। शारीरिक रूपमा शारीरिक बनावटमा अलिकति सानो भए पनि मान्छे चाहिँ एकदम टाठो बाठो हुनुहुँदो रहेछ नि बखत तपाईँको नाति।
अब त सब अर्को भयो, ठुलो छाती भयो भा, खुब राम्रो माने।
हजुरलाई
ठिकै छ। झन् भरको अब सानो भइकन पनि ह्याउ ठुलो बढायो अहिले मेरा छोराले, होइन ठिक गर्यो। अहिले मेरो परिवारैभित्र पनि त्यस्तो कोही पनि निक्लेको छैन, अहिले त्यो निक्ल्यो, मलाई त धेरै हर्को छ।
परिवार होइन आमा, यो देशभित्र यस्तो जोडीहरू देख्न सकिँदैन। यो देशभित्र जुन तरिकाले एउटा बखतजीले एउटा चौधरी थारूनीलाई अलिकति जाति हिसाबले भन्छ नि, यतातिर तल्लो जात उपल्लो जात भन्छ नि, त्यसलाई पन्छाएर एउटा माया प्रेमले गर्दा ल्याएर आउनुभयो, त्योमा एकदम खुसी हुनुहुन्छ हजुरहरू।
एकदम खुसी, माया पिरमले लियो मेरा छोराले, मलाई एकदम खुसी छौँ।
यहाँ कसैले त भन्ने गर्छन् नि बखतको परिवारले अहिले पनि स्वीकारेको छैन भन्छन्, तपाईँले त बखतको परिवार भनेको तपाईँहरू हो, तपाईँले त स्वीकारिसक्नु भएछ नि।
स्वीकारिसक्नु भयो। मैले त उहीकै ठुली मम्मी हो म त, अझ वरपर भन्दा पनि उसकै ठुली मम्मी हो म त, स्वीकारिसकेको मैले त।
हजुर बुवाले स्वीकार्नुभयो?
मैले पनि ठिकै मानेको छ, राम्रो भयो। अब आफ्नो जात मिल्ने कि ल्याउने सोचेको, अब यही जमानामा अब केही जात खोज्दा नि बात खोज्दा राम्रो भयो, अब खुबै राम्रो भयो।
ठिक।
अब बखतजीले यहाँ घरमा ल्याएर हजुरलाई नातिनी बुहारी राखिदिनु भयो भने मजाले एकदम नातिनी बुहारी हो भनेर स्वीकारेर काम अराउने, यस्तो गर बा भनेर आफ्नै छोरीलाई यस्तो गर्नुहुन्छ।
किन काम गराउँदैनौ, काम के थियो, रोटा जुवाल्ने, बसेर नै खाने पिने मजा गर्ने बस।
यस्तो रमाइलो कुरा गर्दा बुवा हजुर रुनुभयो नि, यो एकदम खुसीको आँसु होला कि दुःखको आँसु होला?
सुखको आँसु, खुसीको आँसु, आँखा चुन लाग्यो, आँखा आफी चुन्दा आफी न त्यस्ता उनले आँखाको कमजोरी भए धेरै नदेख्ने भए
खुसीको आँसु। खासै राम्रोसँग काना पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न, यतिको उमेरमा आफ्नो नातिको बारेमा यति धेरै चर्चा छ, एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी। अब त कसो कसो यत्रो साथी भयो अब मेरो अर्को। धन्यवाद।
अब यही भिडियो अनुसार बखतजीले पनि भिडियो हेर्नुहुन्छ, प्रतिभाजीले पनि भिडियो हेर्नुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले एउटा फोन पनि छैन भन्नुभयो, उहाँलाई चाहिँ यो भिडियो हेर्दा नाति यस्तो गर उस्तो गर भनेर केही सुझाव छ नातिलाई?
दाइ थियो त फोन छैन, केही छैन, अब खालि मुखले भनेर सुन्ने त नै, यहीँ भने केही छैन, सब राम्रो छ बा, धन्यवाद छ।
अब त यो भिडियो अनुसार नातिलाई बोलाएर नाति यहीँ ल्याऊ, यहीँ परिवारमा राखेर बिहे गर्नु पर्यो, भित्राउनु पर्यो भनेर त सुझाव त दिनु पर्यो नि।
यहाँ राख्ने हो भने यहाँ राम्रो छ, उहाँ लिने आउँदैन वहीँ राम्रो छ। अब तैँले काम त छोड्नु भएन तेरो जिन्दगीभरि, आफ्नो कसरी हुने हो, के आरेले खायो हुने हो, उस्तै गर्नु पर्यो बा। धन्यवाद।
आमालाई त सम्पूर्ण कुरा थाहा छ, सानोमा बखतलाई सानोमा हुर्काउँदादेखि लिएर हरेक कुरा हजुरलाई थाहा छ नि, केही बताइदिनुहोस् न।
नै अब सानैदेखि सानै अब यहाँ ल्याएको होइन, पहाडबाट अब तराई सानै ल्याएको थिएँ मैले त त्यो देखेको थिएन छोरालाई सानै आएको। अझ म अहिले 5 साल भयो आउँदाखेरि पनि त्यो छोरो सानै होइन, मेरा काखैमा लुक्थ्यो, काखैमा लुकिरहन्छ भनेपछि अझ
तपाईँलाई त बिहे गरेछ भन्दा विश्वास पनि लागेन होला है त्यत्रो।
विशेष पनि लागेको छैन त। छोराले बिहे गर्यो भने त्यो पनि कहाँबाट बिहे गर्यो सोच्दैछु त म त। अब त्यति देखेकै छैन। अहिले देख्नु त देखेँ मुहालमा, ए यो बुहारी हो यो छोरा हो भन्यो होइन, देखाउँदाखेरि अब देख्नु त देखेँ हो भने त्यो अब यो यसले कसरी पत्याएर गई, कसरी यसले लियो भन्ने त मलाई भावना त लाग्यो त। अब त्यही जहिले बालक मेरो सानो दुधको बालकले अहिले त्यसरीकन पत्याइकन लिइसकेपछि नि मलाई एकदमै राम्रो लागेको छ। आएपछि नि घरतिर आएपछि नि छोराको म बामन ल्याएर सिन्दुर पनि हालिदिने, मलाई एकदमै खुसी छु म।
हजुर यो बिहाप्रति खुसी हुनुहुन्छ। अनि बुवा बखतजीको अलिकति यो हाइट कम छ नि, बढ्न अलिकति सक्नु भएन, यो चाहिँ के सानोमा एक्सिडेन्ट भएको थियो, लड्नु भएको थियो कतै?
नाइ ठिकै छ, अब के गर्ने हो, राम्रो छ, आयापट्टि झन् राम्रो भयो।
होइन, मैले भन्न खोजेको बुवा बखत हजुरको नाति हुनुहुन्छ नि, सानोमा लडेर टाउकोमा चोट लागेर अलिकति बढ्न नसक्नु भएको भन्ने बुझेको छु मैले, यो कतिको हजुरलाई थाहा होला नि?
त्यो त चोट लागेको मलाई त थाहा छैन, अब लाग्यो हो चोट, एउटा नेताको फलेटासँग खेल्ने तको अब त्यहीको के हुने हो, के त्यो बाटो हुने हो कि के हुने हो त्यो थाहा छैन।
अब त्यो लोटिकन खुन गएको भएको मलाई थाहा छैन त, अनि थाहा नभएको कुरा त भन्नु पनि भएन।
धन्यवाद बा।
अहिले सर्वत्र युट्युबमा भाइरल हुनुहुन्छ तपाईँका छोरा बुहारी, उहाँको बुवा आमा इन्डियामा हुनुहुन्छ, उहाँले थाहा पाउनुभयो होला यो सबै कुराहरू?
थाहा पाउनु भएको होला अब होइन, मसँग त नम्बर पनि छैन, मैले फोन गरे पनि छैन, बुहारीसँग होला छोरासँग
अहिलेसम्म तपाईँहरूको कुरा चाहिँ भएको छैन?
भएको छैन, मेरा देवर देउरानीसँग भएको छैन।
बासी त कतै कुरा भएको छ कि?
नाइ मसँग पनि भएको छैन।
बखत नातिको तपाईँको छोरा इन्डियामा बस्न थालेको कति भयो?
उसो गऱ्यो भने उइको इन्डिया हालेको त अहिले सालभर भयो, सालभर हुँदो भयो, 2 साल हुँदो भयो।
आउने जाने गर्नुहुन्छ कि के उतै इन्डियामा बसोबास उतै हो?
कहीँ आउँदैन जाँदा फोन गर्दैन, केही गर्दैन यहाँ त, म गर्नु केही गर्दैन,
अब ती अब मेरो छोरा होइन तल मलेसियामा गएको छ, तिनको अब उहाँ काठमाडौँ बसेको छ भतिजो होइन, ऊ राजेन्द्र, अब तिनका बात हुन्छन्, हामीसँग बात हुँदैन। हामी अब मुवालाई पनि समाएका छैन होइन हामीले।
बातै हुँदैन।
अब म अब पहाडकी गोठाली, अब मसँग पनि मोबाइल छैन। अब सौरा बुढियाको मान्छे आउँदा बसेको यिनलाई पनि कसले तेरा नातिले फोन गर्यो, तेरा छोराले फोन गर्यो सुन भने मात्रै सुन्नुले उनले बोलाएपछि होइन, नत्र अब कहीँ सुन्ने त।
भनेपछि मोबाइल छैन, कुरा हुँदैनन्, यही तपाईँले बाहिर बाहिरबाट टिभीमा देख्नुहुन्छ, त्यही थाहा पाउनुभयो बिहे गर्यो अरे भन्ने हल्ला हल्लामा थाहा पाउनुभयो।
हल्लै यो हल्लैमा सुन्यौँ होइन हामीले। अब त्यसरी बिहा गर्यो यस्तो भयो भने छोरासँग पनि बात भएका छैन, बुहारीलाई पनि अब देखेको छैन। यहीँ आएर यहाँ अक्की बुहारी अब छ यहाँ घरमा, उही बुहारीले त यो विवाह गरेको हाम्रा देउराले भने देखाउँदाखेरि मात्रै मैले देखेँ होइन, नत्र पहाडबाट म आएको त अस्ति आज 4 दिन मात्रै भयो हजुर।
ए भनेपछि अब बखतजीको घर यही नै हो, पहिला अर्को घर पनि थियो, बेचेर सर्नुभयो भन्ने पनि सुनियो,
18 नम्बर थियो, अब उहाँबाट यहाँ सरेको घर हो,
उता बेचेर यहाँ सर्नुभएको हो।
18 नम्बरबाट यहाँ सरेको घर हो यो, उहाँ बेचेर यहाँ सरेको हो।
अब यसै भिडियो हेर्नुहुन्छ उहाँले, एउटा केही सन्देश पठाउनुहोस् न नातिले आफ्नो छोरालाई, छिटै बुहारी घरमा ले, सिन्दुर पोते गरिदे भित्र भनेर एउटा केही सुझाव सल्लाह दिनुहोस् न।
त्यो सुचार सब लागे त अब छिटै छोरो आयो भनेपछि घर थियो आ बाबु तेरो विवाह गरिदिउँला, सिन्दुर हालिदिउँला, हो तेरो इच्छा अनुसारको जे छ त्यही गरिदिउँला। मेरो
बखतजीले उतै काठमाडौँतिर सिन्दुर पोते गर्ने जस्ता कुरा गर्नुभयो भने तपाईँलाई त यहाँ एकदम नराम्रो हुन्छ नि त, आफ्नो नाति आफ्नो छोराले उतै काठमाडौँतिर सिन्दुर पोते गर्दा बुहारी उतै भित्राउँदा कस्तो नराम्रो हुन्छ होला नि त।
नराम्रो त अब उहाँ बोलायो भने चाहिँ ठुली मम्मी भने कि उसले उहाँ बोलाउनु पऱ्यो कि यहाँ घरमा आउनु पऱ्यो नि त। आफ्नो उहाँ बिहा गर्ने उनको इच्छा छ भने आफूलाई बोलाउनु पऱ्यो, होइन भने यहाँ आएर विवाह गरेर यहीँ गरेर जानुपर्छ। अब पछाडि पिठ्याभरि सिन्दुर हाल्दाखेरि नराम्रो त लाग्ने हो त हामीलाई।
धेरै नराम्रो लाग्छ नि आफ्नो छोराले बाहिरबाट सिन्दुरपोते गरेर राख्दा।
आफूलाई नभनेर विवाह गरेपछि नि उहाँ विवाह त गर्यो होइन, सिन्दुर हाल्दाखेरि त नराम्रो लाग्ने हो त हामीलाई उहाँलाई।
यहाँ विवाह गर्न जाने बेला तपाईँसित त केही कुरा भयो होला नि, मम्मी म बिहे गर्न जाँदैछु, लगेर जाँदैछु।
नै विवाह गर्छौँ ठुली मम्मी, यो केही गरे नै मसँग।
घरमा कसैलाई थाहा भएन, हजुर बुवालाई पनि थाहा भएन?
मलाई पनि थाहा छैन, यसले लियो भन्ने पनि थाहा नै।
अरूलाई थाहा होला, हामीलाई
कति पछि थाहा पाउनुभयो नातिले बिहे गर्यो भन्ने?
त्यो ऊ काठमाडौँ जाँदा दिन थाहा पाएपछि बुहारी गई पुग्छौँ न, होइन झोला छाडी गयो पछि हाम्रो पैसा त बुवा ना।
अनि यहाँ बाबु घर कहाँ?
बुहारीलाई भेट्न पाए हुन्थ्यो, केही होला नि त्यस्तो जिज्ञासा।
अब ठिकै छ, भेटियो भने राम्रै भयो, आइकन बस्यो भने राम्रै भयो, ठिकै छ, केही भेट्यो भने हुने हो।
हजुरबुवा गाउँ घरमा छ भनेर ल्याएर आउनुभयो भने धेरै राम्रो भयो होइन?
धेरै राम्रो भयो। पहिला म खुब राम्रो मानेको, अर्को मानेको, एक सबै अर्कै हो। ठुलो अर्को भन्दा त कसो मानेछ कसो मानेछ भने के गर्ने अब। ठिकै छ, राम्रो भयो। हजुर
हजुरको कति भाइ छोरा हुनुहुन्छ बुवा?
मेरा चार
4 भाइ छोरा। अनि बखतको बुवा चाहिँ कुन चाहिँ?
उतै इन्डिया छ, अब क्या ठिकै छ र।
जेठो, माइलो, साइलो?
माइला
माइलो।
ए, माइलाको छोरो बखत कान्छो।
कान्छो कान्छो अब एक दुई त हुन् उइका, एक दुई छोरी तीन
एक
हुन्, ठिकै हो।
अनि हजुरको छोरा मलेसिया हुनुहुन्छ भन्नुभयो, एकैचोटि हो बखतजी र उता हजुरको छोराको उमेर
उमेर एकै हो। मलेसिया गएको होइन, इन्डिया गएको छोराको र यो बखतको उमेर एकै हो।
एउटै साले?
एउटै साल एकै असाढमा भएका हुन्थे, जेठमा।
ए, भनेपछि त आफ्नो छोरा हेर्दा पनि बखतलाई हेरे जस्तो र बखतलाई हेर्दा नि आफ्नो छोरो हेरे जस्तो हुन्छ होला त।
बखतलाई हेर्दाखेरि आफ्नो छोरै हेरेर जानुहुन्छ देख्छ।
हजुरका छोरा अहिले दसैँमा आउनु भएन?
अहिले दसैँमा आएनन् छोरा, घरमा कोही छोरा पनि आएनन्। अहिले दसैँमा कसै छोरा आएनन्। अब जेठी मै हुँ होइन, ठुली मम्मी हो कि माइलाका छोरा ती हुन्, कान्ठा अब दुई घरमै छन्,
अनि बखतको अङ्कलहरू त यतै बस्नुहुन्छ होला नि
अङ्कल वहीँ छन्, उसका अङ्कल वहीँ छन्, दुवै अङ्कल वहीँ छन्।
सबैजना?
एक अङ्कल बित्तिनु भयो होइन, साइला बित्ती जानुभयो, कान्ठा छन्, माइला ती हुन्, जेठा अब मेरा हामी
भनेपछि अरू हजुरको अहिले श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
हौँ। श्रीमान पहाडैमा
पहाड हुनुहुन्छ हजुर, यहाँ हजुर बस्नुहुन्छ।
यहाँ अब बुहारीलाई ल्याएर यहाँ बसेका छन्।
हस्, धेरै धेरै धन्यवाद। यो तपाईँ यति व्यस्तताका बावजुद पनि हामीलाई समय छुट्याउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। र बखत र प्रतिभाको जिन्दगी सुखमय बितोस्। उहाँ तपाईँहरूले पनि आशिष दिनुभएको छ, बुवाले दिएको आशिष त लाग्ला पनि भन्दै हामी यति बेला छुट्टिन्छौँ। हस् त, नमस्कार।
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 नमस्कार छ।